Hello and welcome back to my channel, and here is an eyebrow tutorial using eyebrow pomade. First step चाहिँ आइब्रो फ्रेमिङ हो। त्यसको लागि चाहिँ स्पुलीले माथिपट्टिको आइब्रो हेयरलाई तल ब्रस गर्ने र एङ्गल ब्राउ ब्रसमा चाहिँ पोमेड लिने र माथिको नेचुरल आइब्रो लाइनलाई फलो गर्दै त्यसलाई फ्रेम गर्दै ड्र गर्ने र ग्याप भएको पार्टमा चाहिँ हल्का ब्रसले फिल पनि गर्ने। त्यही पोमेडले, एक्स्ट्रा लिनु पर्दैन। त्यसपछि चाहिँ हामीले स्पुलीले फेरि तलको आइब्राउ हेयरलाई माथितिर ब्रस गरिदिने र तल पनि हामीले ठ्याक्क नेचुरल ब्राउ लाइनबाट नै फ्रेम गरिदिने र तलबाट हामीले फ्रेम गर्दै ड्र गरेको लाइनको टिप्स चाहिँ गएर माथिबाट ड्र गरेको फ्रेमको लाइनसँग गएर जोडिदिने so as to form a pointed triangle। ब्रसमा रहेको एक्सेस चाहिँ प्रडक्टले हामीले सबै ग्याप्सहरूमा चाहिँ हल्का फिलअप गरिदिने र अगाडिको पार्टमा पनि ब्रसको टिप्सले चाहिँ हल्का ब्राउ हेयर पनि बनाइदिने। हामीले फ्रेम गर्दाखेरि चाहिँ अगाडिदेखि ड्र नगर्ने, किनभने अगाडिदेखि ड्र गऱ्यो भने it won't look that much natural र बक्स जस्तो देखिन्छ। फ्रेम गरेर फिलअप गरिसकेपछि चाहिँ स्पुलीले हाम्रो ब्राउ हेयरलाई चाहिँ माथिपट्टि ब्रस गर्दै पोमेडलाई त्योसँग ब्लेन्ड पनि गरिदिने। अब आइब्रोलाई फ्रेम गरेर फिलअप गरिसकेपछि चाहिँ कार्भ गर्ने पालो। कार्भ गर्नको लागि चाहिँ यस्तै फ्ल्याट ब्रस अथवा फ्ल्याट कन्सिलर ब्रसलाई लिने र ब्रसको टिप्समा मात्र कन्सिलर लिने र हामीले अघि फ्रेम गरेर लाइन तानेको ठ्याक्क तलबाट चाहिँ कार्भ गर्दै जाने र ब्रसमा बाँकी रहेको एक्सेस प्रडक्टले चाहिँ अगाडितिर पनि हल्का कार्भ गरिदिने र त्यही ब्रसले चाहिँ प्रडक्टलाई हल्का तलतिर पनि ड्र्याग गरिदिने। र अब चाहिँ यस्तै एउटा फ्लफी ब्लेन्डिङ ब्रस लिने र अघि हामीले तल ड्र्याग गरेको कन्सिलरलाई चाहिँ हल्का ब्लेन्ड गरिदिने। ब्लेन्ड गर्दाखेरि चाहिँ अघि हामीले कार्भ गरेको लाइनलाई चाहिँ डिस्टर्ब नगर्निकन ब्लेन्ड गर्ने। तलको ब्राउ लाइनलाई हामीले कार्भ गर्न कन्सिलर युज गरेको थियौँ भने माथिको कार्भ गर्नलाई चाहिँ हामीले आफ्नो स्किन सेडको कन्सिलर अर फाउन्डेसन युज गर्ने। तलको ब्राउ लाइनलाई कार्भ गर्नलाई चाहिँ हामीले ब्रसको टिप्सबाट ड्र गरेको थियौँ भने माथि कार्भ गर्नको लागि चाहिँ ब्रसलाई सुताएर पछाडि ड्र्याग गर्दै लाने र सानो फ्लफी ब्लेन्डिङ ब्रसले चाहिँ प्रडक्टलाई चाहिँ टुवर्ड्स the forehead drag गर्दै ब्लेन्ड गरिदिने। Now the eyebrows are done and you can proceed further with eye makeup. Video मन परेको भए चाहिँ don't forget to give this video a thumbs up, and also don't forget to subscribe to my channel for more of such type of videos. See you all next time. Bye.